नवौँ संस्करणको मेडिकल ल्याब एक्स्पो नवौँमा आइपुग्दाखेरि हुन त यहाँहरूले विगतमा पनि यो सोमा यहाँहरूले आफ्नो कलम चलाएर यसको प्रभावकारिता, यसको उपयोगिता र यसको महत्त्व के छ भन्ने कुरा उजागर गरिसक्नु भएको छ। म फेरि पनि आज यो नौँ संस्करणमा हुन गइरहेको एक्सपोको प्रेस मिटको लागि यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यो विशुद्ध मेडिकल सेक्टरसँग सम्बन्धित नेपालकै सबैभन्दा ठुलो एक्सपो हो। यसमा करिब करिब 200वटा जति एक्जिबिटरहरू हुनुहुन्छ। नेपालबाट इन्डिया, जर्मनी लगायत चाइना विभिन्न कन्ट्रीबाट पार्टिसिपेसन छ। त्यसै गरी यसमा हजारौँ डिफ्रेन्ट प्रोडक्टहरू सोकेस गरिन्छ र यो सोको महत्त्व भनेको एउटा B2B business पनि हो भनेदेखि B2C जस्तो यसमा हामीले आमन्त्रण गर्ने अस्पतालका चिकित्सकहरू, नर्स, मेडिकल प्रोफेसन विभिन्न जस्तो फार्मेसी लगायत लेबोरेटरीका व्यक्तित्वहरू नै यसका चाहिँ भिजिटरको रूपमा हामीले सधैँ बोलाउने गरेका छौँ र उहाँहरूले हिजोको दिनमा जसरी मेडिकल सेक्टरमा भएका नयाँ प्रविधिहरू, नयाँ कुराहरू हेर्नको लागि विदेश जानु पर्थ्यो, थुप्रै पैसा खर्च गरेर धेरै टाढा ट्राभल गरेर चाहिँ जानु पर्थ्यो भने अहिले नेपालको काठमाडौँ भ्रिकुटी मण्डपमा नै आयोजित यो सोले उहाँहरूलाई एकै ठाउँमा बसेर लेबोरेटरीको बारेमा, मेडिकल उपकरणको बारेमा, डायग्नोस्टिकको बारेमा, डेन्टलको बारेमा, सर्जिकल इन्स्ट्रुमेन्टको बारेमा, हस्पिटल फर्निचरको बारेमा, डर्माटोलोजीको बारेमा लगायत धेरै विधामा विश्वमा उपलब्ध नयाँ प्रविधिका चिजहरू हेर्ने मौका दिन्छ यसले। त्यसो भए हुनाले उहाँहरू सबैलाई आमन्त्रण छ, उहाँहरू सबैलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ र यहाँ उपस्थित हुनुहुने पत्रकार मित्रहरूलाई यसको बारेमा बढी से बढी उजागर गरेर बढी से बढी अस्पताल, मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू लगायतको उपस्थित भएर पार्टिसिपेट भएर हेर्नुहोस्, बुझ्नुहोस्, छलफल गर्नुहोस् भन्ने म्यासेज यहाँहरूले पनि दिनको लागि म यहाँहरूलाई पनि अनुरोध गर्दै।